नमस्कार साथीहरू, आज चैत्र 30 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन हामी निरन्तर रूपमा नेप्सेको अपडेट, सेक्टरको अपडेट, कम्पनीको अपडेट र फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्दै आइराखेका छौँ। यो प्रस्तुतिलाई निरन्तरता दिँदै आजको यो शनिबारे दिनलाई सदुपयोग गर्दै आजको भिडियोमा हामीले नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ र आउने हप्ता नेप्सेको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरलाई पनि विकली रूपमा विश्लेषण गर्ने जमर्को गरेका छौँ र हाइड्रो पावर सेक्टर अन्तर्गतको एउटा व्यापक रूपमा यो हप्तामा एकुमुलेसन भएको United Modi hydro power company लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्ने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि साथीहरूलाई अनुरोध गर्दै अब म तपाईहरुको महत्त्वपूर्ण समय आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले सर्वप्रथम नेप्सेलाई प्राइस एक्सनबाट विकली रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउने जमर्को गरेका छौँ। यसपालिको जुन स्विङ आएको थियो नेप्सेमा 3048.15 सम्मको एउटा हाई चुम्न सफल भएको थियो यसपालिको बियर पछाडिको स्विङमा। त्यस पछाडि एउटा ठुलो करेक्सन आयो बजारमा, जुन करेक्सनले बजारलाई 2442.63 अङ्कसम्म झार्यो र यहाँबाट फेरि सपोर्ट लिएर एउटा स्ट्रङ सपोर्ट जोनमा सपोर्ट लिएर, यो कुन जोन भन्नुहुन्छ भने यो 2380 देखि 2440 को एरियामा सपोर्ट लिएर बजारले फेरि विकमा एउटा हाई बनाउन पुग्यो, जुन हाई थियो तपाईँको कति त भन्दा 2795.878 को हाई बनाउन पुग्यो। र यो लोबाट यो हाई बनाइसकेपछि फेरि एउटा करेक्सन आयो बजारमा, जुन करेक्सनले बजारलाई 2545.34 अङ्कमा ल्याइ पुर्यायो। अब यहाँबाट हामीले अहिलेको स्विङ पछाडिको बजारलाई विश्लेषण गर्दा यो लो बनाइसकेपछि एउटा हाई बनाउन गयो अनि लो बनाउन आउँदाखेरि यो लो भन्दा यो लो के भयो भन्दा हायर लो भयो, विकमा हायर लो बन्न सुरु गर्यो। त्यस पछाडि यहाँबाट फेरि अर्को हायर हाई बनाउन बजार गयो, जुन यति बेलाको लेटेस्ट हाई थियो 2929.21 को हाई बनायो बजारले। यो हाई भन्दा यो हाई माथि भएको हुनाले विकमा हायर हाई बन्यो। फेरि बजार यहाँबाट करेक्सन हुँदै यो लो बनाउन आयो, जुन लो थियो 2579.45, यो लो भन्दा यो लो माथि नै भयो। फेरि के बनायो त भन्दा विकमा हायर लो बनायो। यसरी डाउ थ्योरीको रुल्स अनुसार विकमा अहिलेसम्म बजारले higher high higher low, higher high higher low बनाइराखेको अवस्था देखिन्छ र यस्तो प्रकारको एउटा ट्रायङ्गल जुन सिमेट्रिकल प्याटर्न फर्मेसन गरेको छ। यी दुईटा विकली क्यान्डल र यो विकको क्यान्डललाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइन अनि यो जुन स्विङको हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई जोड्दाखेरि एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न यो विकमा नेप्सेले फर्मेसन गरेको छ। यही प्याटर्नको यो जुन लाइन छ, यो लाइनमा 3 हप्तासम्म क्यान्डलले रेसिस्टेन्ट लिएर माथि जाने तर्खर गरिराखेका छन् र विकमा एउटा स्ट्रङ सपोर्ट चाहिँ 2640 देखि 2675 मा छ र यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर राख्दाखेरि 0.382 लाई तोडेर अहिले त्यही 0.382 लाई के गरिरहेको छ भन्दा सपोर्ट लिइराखेको छ नेप्सेले विकमा र हायर लो बनाइसकेको छ। अब यहाँबाट आउने हप्ताबाट बजारले अपट्रेन्ड समात्नुपर्ने अवस्था देखिन्छ। किन देखिन्छ भन्दा 2 हप्ता लगभग 3 हप्ता घट्यो, यो करेक्सन फेज थियो। यहाँ पनि 3 हप्ता घटेपछि फेरि केही हप्ता चाहिँ साइडवेज चलेको थियो, जस्तै एक हप्ता बढ्ने, एक हप्ता घट्ने, एक हप्ता बढ्ने, एक हप्ता घट्ने, अर्को हप्ता बढेर फेरि एउटा स्विङ आएको थियो। अब अहिले पनि 3 हप्ता घटिसकेपछि एक हप्ता बढ्यो, अब एक हप्ता घट्यो। अब यो ट्रेन्ड रिपिट हुने हो भने आउने हप्ता अब ग्रिन बन्नुपर्ने हुन्छ क्यान्डल र यो सपोर्ट जोनमा आएर यति बेला एउटा प्रकारको dragon fly doji candle formation गर्यो विकमा। त्यस पछाडि इन्भर्टेड ह्याम्बर यो ग्रिन क्यान्डल फर्मेसन गर्यो र लास्ट हप्ता चाहिँ मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ, लोवर स्याडो र अप्पर बडी भएको क्यान्डल फर्मेसन गरेको छ। र यी तीनवटा क्यान्डललाई हेर्दाखेरि मर्निङ स्टार प्याटर्न फर्मेसन गरेको थियो, जुन मर्निङ स्टार प्याटर्न अहिलेसम्म भ्यालिड भएको छैन। आउने हप्ताबाट ग्रिन क्यान्डल फर्मेसन भयो भने योबाट माथि जान्छ। अब एउटा रेसिस्टेन्स भनेको 2780 देखि 2815 मा छ, तर अहिलेसम्म जुन बजारले हायर हाई हायर लो बनाइराखेको छ, अब यो सिद्धान्त अनुसार बजार चल्ने हो, डाउ थ्योरीको सिद्धान्त अनुसार बजार चल्ने हो भने यो हाईभन्दा माथि जानुपर्छ। यो हाईभन्दा माथि जानको लागि त अब यो 3000 देखि 3050 एउटा रेसिस्टेन्स छ R2, त्यसलाई पनि तोडेर माथि जानु पर्यो। पहिलाको जुन बुलको हाई थियो, यो बुलको हाई 3180 देखि 3230 को लेभलमा बजार यसपालिको स्विङमा जानुपर्छ यदि हायर हाई बनाउने हो भने। यदि बजार अप ट्रेन्डमै हो, डाउ थ्योरीको अनुसार बजार चलिराखेको छ, हायर हाई हायर लो बनाउँदै चलिराखेको छ भने अबको स्विङ जाँदाखेरि कम्तीमा पहिलाको बुलको हाईसम्म बजार पुग्नुपर्ने हुन्छ भन्ने हामीलाई लाग्दछ। किन लाग्दछ भन्दा इतिहास रिपिट हुन्छ भन्ने मान्यतामा आधारित भएर डाउ थ्योरीको रुल्स अनुसार जुन हायर लो हायर हाई बनाइराखेको छ त्यो अनुसार त अब यो हाई भन्दा त माथि जानु पर्यो। त्यसकारण अबको स्विङमा बजार यहाँसम्म पुग्छ, त्यस पछाडि एउटा फेरि लो बनाउन आउन सक्छ, हायर लो। अनि फेबोनासीबाट यो जुन 3048 को हाईबाट यो जुन 2442 को लोमा फेबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यसपालिको यो असार साउन भदौसम्म बजारले 3422 सम्म पुग्न सक्ने सम्भावना रहन सक्छ, किन भन्दा 1.618 को पोइन्ट त्यहाँनिर छ। अब बजार त्यहाँसम्म जाने आधारहरू पनि हामीले तपाईँलाई भन्नु पर्यो। आधारहरू के छन् त भन्दा नयाँ गभर्नर आउँदैछन्, पक्कै पनि सेयर बजार मैत्री आउनेछन्, अनि सेयर बजारमा लगाइएका विभिन्न क्यापहरू खुकुलो बनाउँदै जानेछन्, त्यसले बजारलाई एउटा चाहिँ उछाल ल्याउन सक्ने सम्भावना हुन्छ। अर्को चाहिँ बजेट आउँदैछ, बजेटमा केही न केही कुराहरू सेयर बजारलाई सम्बोधन गर्ला। अर्को चाहिँ अब क्वार्टरली रिपोर्टहरू, थर्ड क्वार्टरका रिपोर्टहरू धमाधम कम्पनीले प्रकाशन गर्न सुरु गर्नेछन्, पक्कै पनि राम्रै सन्तुलन रिपोर्ट आउला। त्यसले गर्दाखेरि अबको स्विङमा साउन भदौसम्म बजार यहाँसम्म पुग्छ कि 1.618 सम्म पुग्छ कि भन्ने आशा गर्न सकिन्छ, तर 100% पुग्छ नै भनेर ग्यारेन्टी गर्न सकिँदैन। तर हायर हाई बनाउन चाहिँ यहाँसम्म जानै पर्छ जस्तो हामीलाई लाग्दछ। अनि यहाँबाट एउटा करेक्सन आउँछ, करेक्सन आउँदा 3000 देखि 3050लाई सपोर्ट बनाउँछ, अनि त्यहाँबाट बल्ल 3400 देखि 3500 सम्मको यात्रा बजारले तय गर्न सक्ने सम्भावना विकको चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब विकमा हामीले भोल्युमबाट बजारलाई विश्लेषण गर्दाखेरि भोल्युमको अवस्था के छ भनेर हेर्दाखेरि विकमा यो हप्ता सेलिङको भोल्युम छ, तर एकदमै न्यून छ, त्यति आक्रामक सेलिङ छैन भन्ने देखिन्छ। भोल्युमबाट बजारमा सेलिङ छैन। यता पिभोटबाट हेर्दाखेरि पिभोटको R1 भनेको माथि नै छ, 3100 तिर छ। विकको पिभोटबाट हेर्दाखेरि सुपर ट्रेन, यो ट्रेन लाइनलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब हायर हाई बनाउन जाँदा यसलाई पक्कै पनि ब्रेकआउट गर्छ। यो ट्रेन लाइनलाई यो 3048बाट खसिसकेपछि अहिलेसम्म ट्रेन लाइनले बाई सिग्नल दिएको छैन, ब्रेकआउट सिग्नल दिएको छैन भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। यस्तो अवस्था विकबाट बजारलाई विश्लेषण गर्दा देखिन्छ र विकको यो डाउ थ्योरीको रुल्स अनुसार बजार अप ट्रेन्डमा छ। किन अप ट्रेन्डमा छ भन्दा हायर हाई हायर लो बनाएको छ। अब नयाँ हायर हाई बनाउनतर्फ बजार अगाडि बढ्ने सम्भावना देखिन्छ भन्ने कुरा यो विकली रूपमा नेप्सेको विश्लेषण गरिसकेपछि यो गत हप्ता कुन कुन ब्रोकरले कुन कुन कम्पनी एकुमुलेसन गरेर कुन कुन कम्पनी डिस्ट्रिब्युसन गरे भन्ने सन्दर्भमा हामीले चुकुलको यो फिचरबाट जानकारी गराउन खोज्दैछौँ। एनआरआइसी भन्ने कम्पनी 44 नम्बर ब्रोकरले 2.32 लाख युनिट बाई गर्दै गर्दाखेरि एचपिपिपिएल चाहिँ 56ले बाई गरेको रहेछ, जीएमएलआई 55ले बाई गरेको रहेछ, रादी 58ले बाई गरेको रहेछ। United Modi hydro power company, जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ, 62 नम्बरले 2.12 लाख युनिट बाई गरेको रहेछ। सुपर my hydro power 28ले, Himalayan power partner 45ले, HRL 58ले, KBL 58ले, HRL 32ले। HRL पनि दुईटा कम्पनीले आक्रामक रूपमा बाई गरेको रहेछ। टप 10 एकुमुलेसन भएका कम्पनीहरू यी देखिए भने टप 10मा डिस्ट्रिब्युसन भएको कम्पनी एनजिपिएल 58ले व्यापक रूपमा बेचेको पाइयो, 6,83,000 युनिट। एनआरआइसी 49ले बेचेको पाइयो, यसले चाहिँ 1.06 लाख बेच्दै गर्दाखेरि 44ले चाहिँ 2.32 लाख बाई गरेको देखियो भने 45मा ले एचआरएल बेचेको पाइयो। हिमालयन पावर पार्टनर 58ले, सुपर यो मादी चाहिँ 65ले, हिमालयन पावर पार्टनर 42ले, सर्वोत्तम 58ले, राधी 6ले, पर्वो 59, राधी 44। यसरी टप 10 एकुमुलेसन र टप 10 डिस्ट्रिब्युसन भएका कम्पनीहरूको अवस्था पनि तपाईहरु समक्ष हामीले प्रस्तुत गर्यौं। यो चुकुल भन्ने पोर्टल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। तपाईँले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र आज सबभन्दा बढी एकुमुलेसन गरेको 62 नम्बरको युनाइटेड मोदीको हामी विश्लेषण गर्न खोज्दैछौँ भने अब हामी हाइड्रो पावर सेक्टरलाई विकली रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा पनि जानकारी गर्न चाहन्छौँ।
यसभन्दा पहिलाको बुलको हाई हाइड्रोको 3961.44 रहेछ। यहाँबाट यहाँ लो बनायो अनि हाई बनाउँदाखेरि lower high lower low lower high lower low बनाउँदै यहाँ इक्वल हाई बनायो अनि फेरि लो बनायो र यहाँबाट अहिलेको यो स्विङमा अप ट्रेन्ड समात्यो। यहाँबाट एउटा हाई बनायो, higher high higher low higher high higher low, यहाँसम्म हायर लो छ, अहिले पनि हायर लो छ, अहिले पनि हायर लो छ, तर यहाँ इक्वल हाई बनाउन सुरु गरेको छ। किन इक्वल हाई बनायो त भन्दा यो 2000 देखि 3048 सम्मको नेप्सेको स्विङमा हाइड्रो सेक्टरले पनि 3882.67 को एउटा हाई चुमेको थियो, जुन हाई यसभन्दा अगाडिको बुलको हाई पनि रहेछ 3961को, त्यही लेभलमा रेसिस्टेन्स लियो। त्यस पछाडि तल आउँदाखेरि यो लोभन्दा माथि नै लो बनाएर फर्क्यो। फेरि फर्केर जाँदाखेरि यसले कतिको हाई बनायो भन्दाखेरि 3938.55 को हाई बनायो, जुन हाई पहिलाको बुलको र यो स्विङको हाईमा गएर ठोकियो, इक्वल हाई बनिराखेको छ। र अहिले फेरि लो बनाउन आयो। लो बनाउन आउँदाखेरि यो लो भन्दा यो लो माथि नै छ, हायर लो मेन्टेनै छ, higher low higher low higher low नै छ, तर हायर हाई यहाँबाट बनाउन नसकेर इक्वल हाई बनाइराखेको छ। र अहिले फेबोनासीको लाइनबाट हेर्दाखेरि यो लोबाट यो हाईमा फेबोनासीको सपोर्टलाई तानेर हेर्दाखेरि 0.236 मा 3 हप्तासम्म यसले सपोर्ट लिन खोज्दैछ। 3455.22मा यसको एकदम स्ट्रङ सपोर्ट छ, 3 हप्ता त्यहीँ रुमलिएको छ हाइड्रो सेक्टर। अब यहाँबाट उठेर माथि गएर पहिलाको बुलको हाई यसपालिको स्विङको दुई पटकको रेसिस्टेन्सलाई तोड्न सफल भयो भने फेबोनासीको 1.618 पहिलाको बुलको यो हाईबाट यो लोसम्म तानेर हेर्दाखेरि कहाँसम्म पुग्न सक्ने सम्भावना अबको बुलमा, नेप्सेको अबको बुलमा हाइड्रो पावर सेक्टरको यात्रा कतिसम्म पुग्ने सम्भावना हुन्छ त भन्दा 5250। हामीले यसलाई किन लियौँ त भन्दा फेबोनासीको 1.618 लाई आधार मानेर 5250 सम्म हाइड्रो सेक्टरको यात्रा अबको बुलमा हुन सक्छ। र हाइड्रो सेक्टरले जुन एउटा यो सपोर्टको लाइन निर्माण गरेको छ, हामीले यी लो र यी लोलाई आधार मानेर यो विकमा जुन सपोर्ट बनाएका छौँ त्यो सपोर्टलाई हेर्दाखेरि यहाँभन्दा तल जाँदैन, यहीँबाट फर्कने कोसिस गर्दैछ र यहाँबाट फर्कियो भने हायर लो मेन्टेनै हुन्छ र अब हायर हाई बनाउनतर्फ यो लम्कन सक्छ। अन्तिम हप्ता चाहिँ यसको 59.14 अङ्कले चाहिँ इन्डेक्स घटेको रहेछ। त्योभन्दा अघिल्लो हप्ता चाहिँ 34.64ले बढेको रहेछ। यस्तो अवस्था विकबाट हाइड्रोलाई विश्लेषण गर्दा देखिन्छ। भोल्युम चाहिँ आक्रामक छैन, विकमा सेलिङको छ तर आक्रामक सेलिङको भोल्युम छैन भन्ने कुरा मैले हाइड्रो सेक्टरको विकबाटको अवस्था पनि तपाईँहरू समक्ष प्रस्तुत गरेँ भने अब बोलिन्जर बेन्डबाट हाइड्रो सेक्टरलाई विश्लेषण गर्दा हायर हाई हायर लो अहिलेसम्म मेन्टेन गरेको थियो, तर यहाँ इक्वल हाई बनाएको छ, हायर लो मेन्टेनै छ र लोवर बेन्डमा आएर विकमा पनि लोवर बेन्डमा आएर बेन्डभन्दा माथि क्यान्डलहरू छिर्न खोज्दैछन्। अब EMA 5 days अहिले रेसिस्टेन्टको रूपमा काम गरिराखेको छ। आउने हप्ता यो EMA 5 डेजलाई तोडेर अगाडि बढ्न सक्यो भने मिडल बेन्ड एउटा रेसिस्टेन्ट हुन्छ जुन 3629.97मा छ। 3530तिर चाहिँ यो EMA 5 डेजको अवस्था देखिन्छ र बोलिन्जर बेन्ड मजाले अझै पनि फुकेकै छ र प्यारल रूपमा चलेको अवस्था देखिन्छ बोलिन्जर बेन्डबाट। अब भोल्युमले अघि नै हामी देख्यौँ, भोल्युमले त्यति सेलिङको भोल्युम छैन। आरएसआईबाट हेर्दाखेरि 50 को न्युट्रल जोनभन्दा तल आएर एकचोटि फर्केर फेरि तल आएर अब डब्लु प्याटर्न फर्मेसन गर्ने जस्तो अवस्था देखिन्छ। यदि यहाँबाट फर्क्यो भने मजाको डब्लु बन्छ विकमा हाइड्रो सेक्टरको। यदि यहाँबाट फर्क्यो भने, फर्केन भने त फेरि 40सम्मै आउन सक्छ, तर जहाँसम्म लाग्छ फर्किनुपर्छ, किन भन्दा पहिला पनि यो लेभलबाट उठेर गएको अवस्था देखिन्छ विकको आरएसआईबाट हेर्दा। यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले यतातिर धेरैचोटि बुलिस र बेरिस क्रसओभर गर्दै अहिले अन्तिममा यो 2 मार्चमा बेरिस क्रसओभर गरेको रहेछ विकबाट, जुन बारहरू लम्बिँदै लम्बिँदै राता बारहरू लामा लामा बन्दै गइराखेका छन्। हाइड्रोमा सेलिङै छ भन्ने कुरा एमएसिडीबाट देखिन्छ भने यता चाहिँ स्टोकेस्टिक आरएसआईबाट पनि हेर्दाखेरि अब 20तिरबाट फर्किनुपर्छ जस्तो लाग्दछ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि यहाँ माथि पुगेर अहिले चाहिँ त्यति आक्रामक रूपमा सेलिङ पनि छैन, बाइङ पनि छैन भन्ने कुरा विकबाट हाइड्रोको विश्लेषण गर्दाखेरिको अवस्था तपाईँलाई देखाइसकेपछि अब हामी डेबाट पनि जानकारी गराउँछौँ। डेको एकदमै ओभरसोल्डबाट मनी फ्लो इन्डेक्स उठेर अहिले चाहिँ 43.97 मा पुगेर बन्द दिएको रहेछ। अब डेको बलिन्जर बेन्डबाट हेर्दा ओभरसोल्डबाट भित्र छिरेर अहिले EMA 5 डेजमा निरन्तर रूपमा सङ्घर्ष गर्दै रहेछ र अन्तिममा यस्तो प्रकारको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेको रहेछ। अब यो लेभलबाट फर्क्यो भने एउटा चाहिँ हायर लो बन्न सुरु गर्छ अनि यसभन्दा माथि जानलाई हायर हाई बनाउनु पर्ने हुन्छ डेबाट। अन्तिम हप्ता मजा, अन्तिम दिन बिहिबार चाहिँ मजाको यो चाहिँ बाइङको भोल्युम रहेछ। यसमा चाहिँ 2 अरब 4 करोडभन्दा बढीको भोल्युम परेको रहेछ। 2 अरब 4 करोड भन्दा बढीको भोल्युम पर्नु भनेको एकदमै राम्रो भोल्युम परेको रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी यता चाहिँ आरएसआईबाट, डेको आरएसआईबाट हेर्दाखेरि यहाँ एम जस्तो बनाएर फेरि तल झरेर अहिले चाहिँ ओभरसोल्डतिरै छ, 36.90मा आयो। चाहिँ हाइड्रोको आरएसआई रहेछ, यहाँ डब्लु बनाएर उठेको रहेछ, 40मा रेसिस्टेन्स लिएको रहेछ। अब 40लाई ब्रेकआउट गरेर माथि गयो भने यसबाट पनि पोजिटिभ हुन्छ। यता चाहिँ एमएसिडीले चाहिँ बाई सिग्नल दिएको अवस्था देखिँदो रहेछ। अन्तिम दिन चाहिँ हाइड्रोले लामो समयपछि डेमा बाई सिग्नल दिएको रहेछ, बुलिस क्रसओभर गरेको रहेछ। तपाईँको यहाँबाट बेरिस क्रसओभर गरिसकेपछि यो कता भन्दा 10 फेब्रुअरीमा गरेको बेरिस क्रसओभर अहिले आएर कहिले बुलिस क्रसओभर गर्यो त भन्दा 10 अप्रिलमा आएर बुलिस क्रसओभर गरेको रहेछ। हाइड्रोमा चाहिँ एमएसडीले बाई सिग्नल दिएको रहेछ भने स्टोकेस्टिक आरएसआई यहाँबाट उठेर अब चाहिँ यहाँ फेरि एक प्रकारको हायर लो बनाएर उठ्न खोज्दै गरेको अवस्था देखिन्छ। मनी फ्लोबाट अगाडि नै हामीले बतायौँ यस्तो अवस्था हाइड्रो सेक्टरको छ भन्ने कुरा मैले यो नेपाली पैसाको स्मार्ट चार्टबाट तपाईँलाई जानकारी गराएँ। नेपाली पैसाको स्मार्ट चार्ट, स्मार्ट वेल्थ र एआई चार्ट सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। तपाईँहरूले कति पर्सेन्ट छुट पाउनुहुन्छ त भन्दा एआई चार्टमा 50% र यो टेक्निकल चार्ट र स्मार्ट वेल्थमा चाहिँ तपाईँहरूले 10% छुट पाउनुहुन्छ। र अहिले नेप्सेमा लगानी गर्दा रिस्क जम्मा 25% छ, रिवार्ड 75% छ भनेर यो एआई चार्टले हामीलाई बताइराखेको छ भन्ने कुरा पनि राखिसकेपछि अब म तपाईँहरूलाई यो हाइड्रो सेक्टर अन्तर्गत 62 नम्बरको व्यापक एकुमुलेसन देखियो यो साप्ताहिक रूपमा हेर्दाखेरि यसको अवस्था के छ भन्ने सन्दर्भमा यसले यहाँबाट अप ट्रेन्ड समातेको रहेछ। यहाँ एउटा हाई बनायो अनि यहाँ लो बनाउन आयो, यो लो भन्दा यो लो हाइयर लो बन्यो अनि फेरि एउटा स्विङ हान्यो, हायर हाई बनायो, फेरि यहाँ करेक्सन भयो, हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो, अब फेरि हायर हाईको लागि अगाडि बढ्दैछ र अहिले एउटा रेसिस्टेन्स जोनमा छ। 465देखि 475को एरियामा यसको रेसिस्टेन्स छ। किन छ भन्दा यो क्यान्डल पनि त्यहीँ ठोकिएको थियो र अहिलेको यो क्यान्डल पनि त्यहीँ ठोकिएर रेड क्यान्डल बनेको थियो। अब यसलाई पक्कै पनि ब्रेकआउट गर्नुपर्छ, किन भन्दा अहिलेसम्म जुन डाउ थ्योरीको रुल्स अनुसार higher high, higher low, higher high, higher low बनाउँदै यो United Modi Hydro Power Company Limited अगाडि बढेको छ। अब यसलाई तोडेर अर्को हाई बनाउन जानु पर्यो। यो अर्को हाई कता छ त भन्दा 510 देखि 525मा छ र हामीले यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि त्यही छ। अनि यतातिर यो लो, यो लो र यो लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको लाइन पनि त्यही छ। एउटा प्यारलल च्यानल बनाएर यो अगाडि बढेको छ। त्यही च्यानलभित्र यो मोदी हाइड्रो पावर चलिराखेको छ। च्यानलको माथि ठोकिन्छ, तल आएर सपोर्ट लिन्छ, माथि ठोकिन्छ, तल आएर सपोर्ट लिन्छ। अब माथि जानु पर्यो, माथि जानलाई त 510 देखि 525 पुग्नु पर्यो। र अर्को सुखद कुरा, यो कम्पनीले अस्ति भर्खर साधारण सभा गरेको छ। साधारण सभाबाट 65% राइट सेयर जारी गर्ने यो पास पनि गरेको छ। अब छिटै धितोपत्र बोर्डबाट यसले 65% राइट सेयर जारी गर्ने अनुमति पाउँछ। राइट सेयर पछाडि यसको यात्रा अझै माथि हुन सक्ने सम्भावना छ। अब सपोर्टमा हेर्नुहुन्छ भने 420 देखि 435मा एकदम स्ट्रङ सपोर्ट छ। किनभने यहाँ धेरैचोटि यहाँ रेसिस्टेन्स लियो अनि फेरि सपोर्ट लियो, सपोर्ट लियो, सपोर्ट लियो अनि यहाँबाट उठेर अहिले चाहिँ एउटा रेसिस्टेन्स जोनतिर 465देखि 475को एरियामा जाँदैछ र हायर हाई बनाउनुको लागि यो एरियालाई तोडेर अगाडि बढ्नुपर्ने हुन्छ। अब हायर हाई बनाउनुको लागि कहाँ पुग्नु पर्छ भन्दा 510 देखि 525सम्म पुग्नुपर्ने सम्भावना छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। बाइङको भोल्युम आक्रामक छ, सेलिङको भोल्युम एकदमै न्यून छ। यसबाट एकदमै ठुला खेलाडीहरू यो कम्पनीमा छन् भन्ने कुरा देखिन्छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनबाट माथि गएर अब R1 471तिर छ। त्यही हामीले जुन निर्माण गरेका छौँ रेसिस्टेन्स 1 465देखि 475को एरियामा R1 रहेछ भने R2 504तिर देखाइराखेको छ। त्यस पछाडि यसको चाहिँ पिभोटबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने सुपर ट्रेन्ड यता चाहिँ बाई सिग्नल दिएको धेरै लामो समयदेखि यसले बाई भ्यालिडै छ, अहिलेसम्म यो सेल सिग्नल दिएको छैन। कतिपय अवस्थामा यही ट्रेन्ड लाइनमा क्यान्डलहरूले सपोर्ट लिएर उठेका रहेछन्, यहाँ पनि त्यही सपोर्ट लिएर उठेको रहेछ। अब तपाईँले युनाइटेड मोदी हाइड्रो पावरमा बाई गरिराख्नु भएको छ भने अबको सेल टार्गेट 510 देखि 525 राख्नुहोला। होइन अब बल्ल बाई गर्छु भन्नुहुन्छ भने 475 भन्दा माथि क्लोजिङ दिएपछि बाई गर्नुहोला। त्यस पछाडि योभन्दा 435.20 भन्दा तल गयो भने तपाईँले चाहिँ यतातिर बाई गरेकोले प्रफिट बुक अथवा यतातिर बाई गरेकोले स्टप लसको लागि रणनीति बनाउनु होला। तर कुरा अरुका सुन्ने, निर्णय चाहिँ आफै नै गर्ने हो। हामीले चाहिँ चार्टबाट हेर्दाखेरि यो कम्पनीको अवस्था यस्तो छ भनेर मात्रै तपाईँलाई भनेको हो, यो कम्पनी किन्नुहोस् अथवा बेच्नुहोस् भनेर रिफर गरेको होइन भन्ने कुरा पनि राख्न चाहन्छु। यस्तो अवस्था युनाइटेड मोदी हाइड्रो पावर कम्पनीको छ र अघि नै हामीले ब्रोकरको एकुमुलेसन देखाइसक्यौँ, डिस्ट्रिब्युसन छँदै छैन गत हप्तामा, व्यापक रूपमा 62ले एकुमुलेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा नेप्सलाई विकली रूपमा, हाइड्रो पावर सेक्टरलाई विकली रूपमा प्राइस एक्सनबाट र डेली र विकली रूपमा विभिन्न टेक्निकल टुल्सबाट जानकारी गराउने जमर्को गरेका थियौँ। त्यही हाइड्रो पावर सेक्टर अन्तर्गत एउटा युनाइटेड मोदी हाइड्रो पावर जसले 65% राइट सेयर अब छिटै जारी गर्दैछ, त्यो कम्पनीको प्राइस एक्सनबाट विश्लेषण गर्दा डाउ थ्योरीको रुल्स अनुसार विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन, दुवै बटनमा क्लिक गरेर हामीलाई सहयोग गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।